यो खुकुरीको तपाईँको सस्तै पर्छ, यसको 8,500 रुपियाँ पर्छ। यसको मात्र 8,500मा यतिको खुकुरी आउँछ।
मात्रै 8,500। ओहो, यो त
चाहिँ 7 इन्चको खुकुरी हो हुन चाहिँ, तर अब यसमा चाहिँ तपाईँको भैँसीको सिङको यो तपाईँको 7,000 रुपियाँ पर्छ।
यसको दाम भनेको चाहिँ 8,500 मात्रै भनेर भन्दै हुनुहुन्छ उहाँले। विशेष गरेर चाहिँ मार हान्नको लागि चाहिँ यो टाइपको खुकुरी नि चाहिँ एकदम फेमस छ।
अब बाँसको पात जस्तो हल्का अलिकति डोलो डोलो टाइपको, भोजपुरे भन्दा अलिकति तपाईँको सानो पातलो, सिरुपाते भन्दा चाहिँ अलिकति मोटो बाक्लो। अब सती सालको काठ बिँड्दा पो सती सालको काठ भयो होइन। अब यसमा चाहिँ अब तपाईँको अब मेहनत अब त्यही अनुसारको छ होइन, डिजाइन छ। चाहिँ हुँदाखेरि चाहिँ अब विशेष भनौँ बिहेहरूको लागि चाहिँ बेहुलाहरूले जो कम्मरमा भिर्नको लागि यो मखमलको दापवाला चाहिँ जस प्रयोग गर्ने गरेको पाइन्छ।
हजुर।
अब यसको यो पनि
यसमा चाहिँ पैसाहरू जम्मा चारवटा चाहिँ सिक्काहरू प्रयोग गरेको देख्न सक्नुहुन्छ।
यो चाहिँ डिजाइनको लागि अगाडिको भाग मोटो भइदिएको कारण चाहिँ हातले उचाल्न चाहिँ एकदम एक हातले उचाल्न जो कोहीलाई चाहिँ अलिकति हम्मे हम्मे नै पर्छ। यो ज्यान अनुसारको काम गर्ने, यसको अब साइजै सानो भएर होइन।
विशेष गरेर रातो बनाइयो किन हरियो बनाइयो?
यो चाहिँ अब कस्तो हुन्छ भने अब यो चाहिँ डिजाइन हो, खासमा एउटा डिजाइन निकालेको हो। आखिरी छाला एउटै नै हो यिनीहरू, यो कालो भए पनि, यो छिर्केवाला भए पनि, रातो भए पनि आखिरी छाला एउटै नै हो।
यो पित्तल हो।
पित्तल हो, यो भित्र त काठै हुन्छ, बाहिर भनेको अरूको जो छाला भयो भने यसको चाहिँ यो मखमलको कपडा भयो, यसको बाहिर चाहिँ पित्तल हो, पित्तल हो।
हजुर। ए
अब यसमा चाहिँ अब तपाईँको अब यो भोजपुर यो जो लेखिएको छ, गोर्खालीहरूले जस पहिले अब गोर्खे युद्धको बेलामा प्रयोग गरिने खुकुरीहरू चाहिँ यही मोडेल नै हो प्रायः। अब सानो अब माउ बच्चै भइहाल्यो नि, यो त
माउ बच्चा टाइपको खुकुरी होइन।
माउ बच्चै भइहाल्यो नि।
ल, यो ठुलो कति पऱ्यो भन्नुभयो? 8,000 होइन?
8,500 रुपियाँ पऱ्यो यो ठुलो।
8,500।
यो सानोको भनेको त तपाईँको 700 रुपियाँ पऱ्यो, 700 रुपियाँ। यो त अब धेरै बेर त उचाल्नै हात थर्र कामिरहेको छ, एकदम भारी छ क्या ह्याप्पीबाट।
खुकुरी भन्ने बित्तिकै धेरैको दिमागमा आउने जिल्लाको नाम हो भोजपुर। खुकुरीको लागि एकदमै प्रसिद्ध जिल्ला भोजपुरमा तपाईलाई हामी यस भिडियोमा विभिन्न आइटमका खुकुरीहरूको बारेमा जानकारी गराउन गइरहेका छौँ। यो भिडियोले भोजपुरे खुकुरीप्रतिको धेरैको जिज्ञासा मेटाउने कोसिस गर्नेछ। खुकुरीसँग सम्बन्धित जानकारी भिडियोको अन्तिमसम्म नै राखिएको छ, त्यसैले स्किप नगरिकन भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। अब हामी चाहिँ भोजपुरे खुकुरीलाई हेर्न लागौँ है त।
भोजपुरे खुकुरी फेमस हुनुको मेन कारण भनेको चाहिँ सन् 1965मा राजा महेन्द्र भोजपुर भ्रमणमा आउँदाखेरि चाहिँ यहाँको एउटा बोखिमको सिंहबहादुर सिने भन्ने जो हजुर बाजेले चाहिँ उहाँलाई एउटा खुकुरी उपहार दिनुभएको थियो अरे।
हजुर हजुर।
जो खुकुरी उपहार दिए पश्चात चाहिँ उहाँलाई त्यो खुकुरी राम्रो लागेर त्यति बेलाको समयमा उहाँलाई 1000 रुपियाँ बक्सिस समेत दिनुभएको थियो अरे। त्यो समय पछिदेखि चाहिँ उहाँले भोजपुरको खुकुरी राम्रो, डिजाइनमा पनि राम्रो, त्यहाँबाट काट्न चलाउन पनि राम्रो हुने भएको कारणले उहाँले चाहिँ त्यो राम्रो भनिदिनु भएको भएर त्यहाँदेखि चाहिँ जस विश्वभरि चाहिँ फेमस भएको भन्ने एउटा किंवदन्ती पाइन्छ। जस्तै नर्मल नर्मल सामानहरू छ, जस्तै नर्मल्ली अब भोजपुरे खुकुरीमा तपाईँको भोजपुरे मोडेलमा यसलाई मानिन्छ। खुकुरीहरू धेरै ठाउँमा हुन्छ, धेरै ठाउँतिर पाउँछ। विशेष गरी भोजपुरको पहिचान भएको र भोजपुरको मोडल भएको खुकुरी चाहिँ खासमा यो खाले मोडेललाई मानिन्छ, जसको चाहिँ तपाईँको भोजपुरे खुकुरीको चाहिँ अन्य ठाउँका खुकुरीहरूमा चाहिँ यो भाग अलिकति पातलो भएको गएको त्यो खाले हुन्छ। भोजपुरेको चाहिँ मेन भनेको यो भाग मोटो भएको र काट्दा चलाउँदाखेरि सहज हुने, चोटिलो हुने भएको कारणले गर्दाखेरि चाहिँ विशेष गरी भोजपुरको खुकुरी चाहिँ अब हातमा लिँदा चलाउँदा पनि एकदम चोटिलो राम्रो हुन्छ। खासमा मेन गरी भोजपुरे खुकुरी चाहिँ यो प्याटर्नलाई भोजपुरे खुकुरी मानिन्छ। खुकुरीहरूको आइटम यो चाहिँ अब विशेष गरी घाँस दाउरा मासुहरू काट्नैकै लागि हो मेन गरी त।
यो चाहिँ विशेष गरेर के को लागि प्रयोग गरिँदो रहेछ? हजुर
अब खासमा खुकुरी भनेको कि सजाउने कि चाहिँ दाउरा घाँस गर्ने, यस्तै घरायसी कामको लागि हो।
हजुर।
मेन यो सबै काम गर्नलाई मिल्छ यतिको साइजले।
भनेपछि नेपालमा सबभन्दा धेरै फेमस भएको खुकुरी यही हो।
यही नै हो भोजपुरे खुकुरी भनेर जो नाम कलिएको छ, जसमध्ये पनि भोजपुरको पहिचान बोकेको र भोजपुरको प्याटर्न चाहिँ खासमा यसैलाई मानिन्छ। खुकुरीहरू सिरुपाते, बाँसपाते, चितलाङे, कोथिमुडा, धारखोले लगायत अन्य धेरै नामले पहिचान भएका परिचित खुकुरीहरू पनि छन्, जसमा चाहिँ अन्य जे जे नाम भए तापनि भोजपुरको पहिचान बोकेको मोडेल चाहिँ यसलाई मात्रै मानिन्छ, जो यो मोडेललाई मात्रै भोजपुरे खुकुरी मानिन्छ विशेष गरिकन। अब खुकुरीहरू चाहिँ यिनीहरूमा पनि अलिकति डिजाइनमा भएको कारणले अलिकति हेरी हेरिकनको रेटहरू चाहिँ त्यही अनुसारको पर्न जान्छ। जस्तै अब नर्मल्ली तपाईँको यतिको खुकुरी भनेको चाहिँ यो 3500 4000 रुपियाँ पर्छ। यसको चाहिँ तपाईँको सानो हो, यो चाहिँ 7 इन्चको खुकुरी हो हुन चाहिँ।
यो त फेरि साह्रै सानो खुकुरी रहेछ, कति इन्चको हो यो?
तर अब यसमा चाहिँ तपाईँको भैँसीको सिङको यो अब दाब पनि भैँसीको सिङको र यो तपाईँको बिँड पनि भैँसीको सिङको र भित्रको फिनिसिङ पनि पोलिस फिनिसिङ जो बफ फिनिसिङ भन्छ, यो कारणले गर्दाखेरि हेर्दा पनि यस्तो छ खुकुरीहरू यो वालामा चिटिक्क परेको।
एकदम सानो तर चिटिक्क परेको।
त्यो भएको कारणले यो चाहिँ अब फिनिसिङ अनुसार, यसको मोडेल अनुसार, डिजाइन अनुसारले चाहिँ यो रेट अलिकति महँगो। खासमा यो चाहिँ चलाउन भन्दा सजावटको लागि यो जो दापहरूको कारण, बिँडहरूको कारण र जो भित्रको फिनिसिङले गर्दाखेरि चाहिँ यो चाहिँ काट्न ओर्न भन्दा पनि के अरे सजाउनको लागि विशेष गरी लगिन्छ। यो चाहिँ गिफ्टहरूको लागि यस्तोमा छ।
हजुर।
अन्यमा भनेको तपाईँको अब बाँसपाते मोडेलहरू भए, जसमा अब तपाईँको सिरुपाते मोडेल जस्तै अब तपाईँको
यो सबभन्दा यो ठुलो खुकुरी चाहिँ कति पर्छ? तपाईँ निकै ठुलो खुकुरी
यो खुकुरीको तपाईँको सस्तै पर्छ, यसको 8,500 रुपियाँ पर्छ। यसको मात्र 8,500मा यतिको खुकुरी आउँछ।
मात्रै 8,500। ओहो, यो त कति इन्च लामो, यो त निकै ठुलो भयो।
यो त यो भनेको निकै ठुलै खुकुरी छ, यो 27 इन्चको खुकुरी छ यसमा।
ल हेर्नु दर्शकबिनहरू, 27 इन्चको खुकुरी रहेछ। यसको दाप पनि उकै हो क्या हो? त्यसो भैँसीकै छालाबाट, भैँसीको छालाको।
छालाको हजुर, भैँसीको छालाको हो।
ए हजुर, यसको 8,500 मात्रै।
यो चाहिँ अब 8,500 मात्रै पर्छ हजुर।
अब जस्तो तपाईँले कुरियर पनि गरिदिनुहुन्छ नि होइन यस्तो सामानहरू?
हजुर नेपालभरि डेलिभरीको पनि सुविधा छ, क्यास अन डेलिभरी पनि हुन्छ र चाहिँ तपाईँको जस डेलिभरी नेपालभर 77 जिल्लामा सबै जिल्लामा डेलिभरीको सुविधा छ।
हजुर
फेमस भनेको हामीसँग भएका खुकुरीहरू सबै प्रायः चाहिँ एउटै मोडलमै छ, जो चाहिँ ज्यादा यहाँको चल्ने भनेको भोजपुरी मोडल हो।
हजुर
यो जति पनि देखिएको जो डल्ले डिजाइनहरू छ, यो यिनीहरूवाला भयो, यिनीहरूवाला भयो होइन, यस्तोवाला, यो सबै भोजपुरी मोडल नै हो यिनीहरू।
हजुर हजुर।
हामीसँग अब खुकुरी अघि पनि भनिहालेँ, अब धेरैवटा नामले धेरैवटा चाहिँ यसको आइटमहरूमा गनिन्छ, जसमा पनि भोजपुरे ज्यादा भनेको यहाँको चल्ती अनुसार, चलन अनुसार र अब जो पहिचान बोकेको छ ज्यादा चाहिँ यही भोजपुरे खुकुरी चल्ने भएको नै हामीले अहिले तत्कालको अवस्थामा चाहिँ भोजपुरे मात्रै ज्यादा छ।
ए
जसमा अब सिरुपाते मोडलमा पनि छ, सिरुपातेमा पनि कमै कमैमा छ। जस्तै अहिले यो एउटा छ सिरुपाते, सिरुपाते मोडलमा चाहिँ यस्तो हुन्छ। सिरुपाते भनेको चाहिँ हजुर, सिरुपाते भनेको चाहिँ सिरुकै पात जस्तो अलिकति सिधा सलक्क परेकोलाई चाहिँ सिरुपाते मानिन्छ।
यो त झन् साह्रो महँगो होला यो त।
यो पनि यसो मारहरू काट्न ओर्न चलाउन बोकेर हिँड्न ओर्न पनि जो छरी त राम्रो छ,
ए भनेपछि सिरुकै त्यो चाहिँ पातको आकार भएकोले गर्दाखेरि यसलाई सिरुपाते भन्नु।
आकार भएकोले हजुर सिरुपाते भनिन्छ। अनि अलिकति पातलो भएर त्यसैलाई नै सिरुपाते भनिन्छ।
ए हजुर,
यो चाहिँ अब जस्तै अर्को भन्ने तपाईँको बाँसपाते मोडल भन्ने हुन्छ, यसको तपाईँको 7000 रुपियाँ पर्छ, सस्तोमा पर्छ।
ए हजुर। यसको चाहिँ कति पऱ्यो भन्नुभयो? ए यो अलिक सस्तो रहेछ।
अर्को भनेको तपाईँको बाँसपाते मोडल भन्छ। बाँसपाते मोडल भनेको चाहिँ तपाईँको अब बाँसको पात जस्तो हल्का अलिकति डोलो डोलो टाइपको, भोजपुरे भन्दा अलिकति तपाईँको सानो पातलो, सिरुपाते भन्दा चाहिँ अलिकति मोटो बाक्लो जो यसको मोडल यो छ, यो वाला, यसलाई चाहिँ बाँसपाते मोडल भन्छ।
हजुर, ए हजुर हजुर हजुर।
यो पनि अब त्यही हो, अब ठुलो खुकुरी भइसकेपछि नर्मली काट्न चलाउन भन्दा पनि यसो मारहरू हान्न ओर्न अनि यसो चलाउनको लागि हो मेन।
ए
अनि कतिपयको मार हान्नको लागि जति पनि ठुला खुकुरीहरू भनेको चाहिँ तपाईँको मारकै लागि मात्रै युज हुन्छ।
यो चाहिँ विशेष गरेर मार हान्नको लागि। ए हजुर
अनि यस्तो भयो। अब यसको लागि अब अर्को भनेको चाहिँ तपाईँको भोजपुरी मोडल, जो भोजपुरी मोडलमा चाहिँ तपाईँको भोजपुरको पहिचान बोकेको भोजपुरी मोडल चाहिँ खासमा यति यस्ता मोडलहरू हुन्छ।
हजुर।
यो भनेको चाहिँ तपाईँको यो भोजपुरी मोडल हो, यो चाहिँ धेरै ठुलो छ।
यो तपाईँको धेरै ठुलो रहेछ नि त है। यो त कति केजी जति छ यो?
यो केजी लगभग अब अगाडि भारी भएर मोटो भएर उचाल्दाखेरि अलिकति हेभी चाहिँ छ छन चाहिँ, तर त्यस्तो धेरै नभएर 2.5 केजीदेखि 3 केजीसम्म छ लगभग वेटको हिसाबले गर्दाखेरि। तर अब त्यति वेट या त्यति यसको जो तौल भए तापनि अगाडिको भाग मोटो भइदिएको कारण चाहिँ हातले उचाल्न चाहिँ एकदम एक हातले उचाल्न जो कोहीलाई चाहिँ अलिकति हमे हमे नै पर्छ यो यसको
ए हजुर। अनि यो साइजको खुकुरीहरू पनि तपाईँले डेलिभर गर्नुहुन्छ र?
गर्न सकिन्छ हजुर। यो चाहिँ डिजाइन हो, खासमा एउटा डिजाइन निकालेको हो। आखिरी छाला एउटै नै हो यिनीहरू, यो कालो भए पनि, यो छिर्केवाला भए पनि, रातो भए पनि आखिरी छाला एउटै नै हो।
हजुर
यसलाई चाहिँ अब ग्राहकहरूको माग अनुसार उहाँको एउटा रोजाइ अनुसार डिजाइन फरक गरिएको हो।
हजुर।
यो छाला एउटै हो, डिजाइन मात्रै फरक हो यसमा चाहिँ।
ए कसरी हेरौँ त त्यहाँ के के छ, खोलेर हेर्न मिल्दैन होला है?
यसमा अब हजुर खोलेर हेर्न पनि मिल्छ होइन।
किनकि त प्याकिङ गरिसक्नु भएको छ नि त धेरै।
प्याकिङ चाहिँ यो चाहिँ अब यस्तै हो, बजारमा धुलो धुवाँ अब यस्तै हुन्छ।
ए सेफको लागि राख्नु भएको।
यो चाहिँ झट्ट अब आएको धुवा धुलो चाहिँ लागेर नबिग्रोस् भनेर चाहिँ यो सेफ्टको लागि राखिएको।
आहा, ल यो चाहिँ तपाईँको कुन खुकुरी भन्नु?
यो पनि अब भोजपुरे मोडलमै पर्छ, यो पनि भोजपुरे मोडलमै पर्छ।
बाँसपाते। ए यो भोजपुरी मोडल।
यो अब छालाको दाब भयो होइन।
पहिला पहिला युद्ध लड्दाखेरि प्रयोग गर्ने टाइपको खुकुरी होला यो।
हजुर, गोर्खालीहरूले जस पहिले अब गोर्खे युद्धको बेलामा प्रयोग गरिने खुकुरीहरू चाहिँ यही मोडल नै हो प्रायः।
हजुर,
र गिफ्टको लागि धेरै जसो चाहिँ तपाईँको अब बिहेहरू या अनि केही यस्तो कार्य हुँदाखेरि चाहिँ अब विशेष भनौँ बिहेहरूको लागि चाहिँ बेहुलाहरूले जो कम्मरमा भिर्नको लागि यो मखमलको दापवाला चाहिँ जस प्रयोग गर्ने गरेको पाइन्छ र गर्नुहुन्छ पनि।
गिफ्टको लागि हो। हजुर। यसको चाहिँ रेट कति पऱ्यो होला?
यो पनि यस्तै 2200 2500 अब 3000 त्यो हेरी हेरिकनको त्यस्तो हजुर।
ए भनेपछि गिफ्ट दिन पनि सस्तै पर्ने रहेछ।
यो चाहिँ गजबको छ है,
ए हजुर, त्यो पनि भोजपुरे मोडलमै हो, त्यो पनि यही दाब फरक हो।
किनभने यसमा चाहिँ पैसा टाँसेको छ कि, यसमा चाहिँ पैसाहरू जम्मा चारवटा चाहिँ सिक्काहरू प्रयोग गरिरहेको पाएको हुन्छ।
हजुर, अब यसको यो पनि यो चाहिँ डिजाइनको लागि। अनि यो पनि उही नै हो, भोजपुरी मोडलमै, भोजपुरी मोडल नै हो।
भोजपुरी खुकुरी नै हो, दाब फरक।
यो चाहिँ दाब फरक हो।
हजुर, दाबले गर्दा पनि मूल्य तलमाथि चाहिँ होला है।
दापले गर्दा पनि मूल्य तलमाथि पर्छ।
सबभन्दा महँगो दाब चाहिँ यही हो कि?
अब अहिलेका लागि यो जो हेरेको मध्येहरूमा चाहिँ लगभग महँगोमै मानिन्छ। यो चाहिँ 2500 3000 रुपियाँ पर्छ। हजुर हजुर, 2500 3000 त्यस्तोमा पर्छ।
ए हजुर हजुर, यो चाहिँ
फेरि अब सादाबाट अर्को सादा भन्नाले यो चाहिँ छालाको दापमा र चाहिँ तपाईँको यो चाहिँ नर्मलमा हो भनेदेखि चाहिँ अब यो चाहिँ तपाईँको 1800 2000 2200 त्यस्तै पर्छ।
ए हजुर, ए त्यति सस्तोमा आउँछ है।
पर्छ। यो चाहिँ अब साइज अनुसारले पनि अब रेटमा चाहिँ तलमाथि हुन्छ।
सानो भयो भने महँगै पऱ्यो।
महँगो पर्यो। यो चाहिँ अब यसमा पनि अब 37 सालको काठ बिँड्दा सती सालको काठ भयो होइन। अब यसमा चाहिँ अब तपाईँको अब मेहनत अब त्यही अनुसारको छ होइन, डिजाइन छ। अनि अब तपाईँको दरो पनि राम्रो पनि भयो। अब यो पनि खुकुरी चट्टसँगले चलाउन ओर्न जे होस् एकदम मिल्नेवालामै छ, राम्रो छ।
राम्रो छ।
यसको अब जे होस् 2500सम्म आउँछ यो वाला। अब तपाईँको फेरि यो विशेष गरी दापले गर्दा महँगो भएको।
विशेष गरेर दापले गर्दा महँगो भयो होला यो।
अब तपाईँको योभन्दा ठुलो खुकुरी जस्तै इँदारुहरू भयो, यो चाहिँ अब साइजको हिसाबले योभन्दा निकै ठुलो खुकुरीहरू भयो।
हजुर,
यो चाहिँ 1800 2000मा आउँछ। फेरि भनेको चाहिँ तपाईँको दापले गर्दाखेरि अलिकति, यो चाहिँ डिजाइनले गर्दाखेरि अलिकति महँगो पर्छ।
यो चाहिँ फेरि
सस्तोमा भनेको तपाईँको यो सबैभन्दा सानो खुकुरी, यो भनेको चाहिँ तपाईँको 600 700मा आउँछ।
हजुर,
यो पनि अब हेर्दाखेरि सानो छ तर काट्न चलाउन एकदम मिल्ने, यो चाहिँ धारिलो एकदम नर्मल्ली त काम गर्छ, ज्यान अनुसारको काम गर्ने, यसको अब साइजै सानो भएर।
हजुर, एकदम राम्रो काम गर्छ है। विशेष गरेर मासुहरू काट्न पनि काम गर्छ होला। विशेष गरेर ट्राभलिङको लागि, ट्राभलिङमा हिँड्ने मान्छेहरूको लागि चाहिँ हुन्छ नि, सानसानो चिजहरू काट्नु पऱ्यो, कटिङ गर्नु पऱ्यो भने काम लाग्ने रहेछ है।
हजुर, नर्मल्ली बोकेर हिँडेपछि यसले काम दिन्छ। हजुर, यो अब सानो अब माउ बच्चै भइहाल्यो नि, यो त
माउ बच्चा टाइपको खुकुरी होइन।
माउ बच्चै भइहाल्यो नि।
ल, यो ठुलो कति पऱ्यो भन्नुभयो? 8000 होइन?
8,500 रुपियाँ पऱ्यो।
8500।
यो ठुलो, यो सानोको भनेको त तपाईँको 700 रुपियाँ पऱ्यो, 700 रुपियाँ।
ओहो।
यो त अब धेरै बेर त उचाल्नै हात थर्र कामिरहेको छ, एकदम भारी छ क्या ह्याप्पीबाट।
हजुर हजुर, तपाईँले।
हुन्छ, अब यदि कोही अब इच्छुक त्यस्तो हुनुहुन्छ र हाम्रो चाहिँ सामान तपाईँहरूलाई यदि मन परेको छ र तपाईँहरूले हामीबाट सामान यदि खरिद गर्न चाहनुभयो भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुभएको खण्डमा हामी नेपालको 77 जिल्ला सबै ठाउँमा नै डेलिभरी गर्न सक्छौँ। जसको लागि चाहिँ तपाईँले हाम्रो फेसबुक पेज मार्फत पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फेसबुक पेजमा चाहिँ रन्जिता खुकुरी उद्योग भोजपुर भनेर नेपाली वा इङ्ग्लिस दुवैमा सर्च गर्नुभयो भनेदेखि त्यहाँनिर हाम्रो पेज आउँछ, त्यहाँबाट पनि हामीलाई फलो गरेर मेसेज छोड्न सक्नुहुन्छ। र वाट्सएपमा हामीलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने 9802718997मा चाहिँ तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ। र अब डाइरेक्ट कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने एनटिसी 9842064659मा पनि कल गरेर मसँग कन्ट्याक्ट गर्नुभयो भने तपाईँले भने बमोजिम यहाँ हामीसँग भएका यदि कुनै पनि सामग्रीहरू तपाईँलाई यदि मन परेको खण्डमा तपाईँलाई हामी त्यो सामान पठाउन सकिन्छ, या चाहिँ तपाईँले दिनुभएको कुनै यदि त्यस्तो चाहिँ डिजाइन तपाईँलाई मन परेको छ र त्यस्तो बनाउन चाहनुहुन्छ भने तपाईँले दिनुभएको डिजाइन अनुसार पनि हामी बनाएर पठाउन सकिन्छ।